सबैलाई नमस्कार, म विष्णु महतारा।
नमस्कार, म सीता यरी।
आज रोज डे, कसैलाई प्रेम प्रस्ताव गर्ने दिन अथवा कसैलाई म माया गर्छु भन्ने दिन। यो विशेष गरेर अहिले युवा पुस्ताले यसको चलन धेरै लिएका छन् नेपालमा। यो खासमा नेपालभन्दा पनि बाहिरबाट आएको यो संस्कार अहिले नेपालमा पनि भित्रिएको छ। हामीले यही सन्दर्भमा दुईवटा मुक्तक वाचन गर्नेछौँ। के भन्नु छ?
कुनै दिन यो प्रेमिल मुक्तक हाम्रो जीवनसँग जोडिएको मुक्तक हो। केही भन्न कुराहरू, केही भन्ने कुराहरू कति लामा हुन्छन्, तर साहित्यका माध्यमबाट त्यो चार लाइन मुक्तकले साँच्चीकै हो क्या हो भन्ने मलाई पनि बनाएको थियो। आज त्यो मुक्तक हजुरहरूलाई सुनाउँछौँ।
हाम्रो यो जीवनमा रोज डे भन्ने अथवा रोज दिएर प्रस्ताव गर्ने भन्ने त्यस्तो आएन। हामीले यो खासै ठ्याक्कै यही हो, प्रेम यही हो अथवा प्रेमको बारेमा प्रस्ताव गर्ने त्यस्तो दिन त आएन। यो कुराकानी गर्दा गर्दै हाम्रो जीवनमा अहिलेसम्म यहाँसम्म आएका छौँ। हामी वैवाहिक जीवनमा जोडिएर यहाँसम्म आउन सफल भएका छौँ। आजसम्म हाम्रो जीवन एकदमै सफल र सुखमय बितेको हामीलाई अनुभूति भइरहेको छ।
यो एउटा सौभाग्य पनि हो। उहाँले विष्णु सरले नै लेखेका मुक्तकहरू आज हामी वाचन गर्नेछौँ। दुवै उहाँले मेरो लागि लेखेका मुक्तकहरू। त्यो मुक्तकहरूमा देख्दाखेरि सुन्दाखेरि चार लाइन छ, तर पुरा जीवनको कथा छ कि त्यसभित्र। ती सुन्दर मुक्तकहरू छन् जुन तपाईँहरूले पनि आफ्नो प्रेमी र आफ्नो प्रेमिकालाई सुनाउनुहोस् है, सँगै बसेर हेर्नुहोस् है भन्छु म त।
म पहिला तपाईँहरूलाई एउटा मुक्तक वाचन गरेर सुनाउन चाहन्छु। तिमी फुल लिएर आऊ म गमला दिन्छु, तिमी फुल लिएर आऊ म गमला दिन्छु, त्यसलाई कसरी जोगाउनु पर्छ कला दिन्छु। तिमी फुल लिएर आऊ म गमला दिन्छु, त्यसलाई कसरी जोगाउनु पर्छ कला दिन्छु। यो गरिबसँग अमूल्य वस्तु माग्यौ तिमीले, यो गरिबसँग अमूल्य वस्तु माग्यौ तिमीले, म तिमीलाई जिन्दगीभर हौसला दिन्छु।
अब हौसलाभन्दा ठुलो अमूल्य वस्तु त केही पनि छैन। मान्छेलाई ठुला ठुला महँगा महँगा उपहार दिएर हौसला नदिएर कमजोर बनाएर कोठाभित्र थन्काइएका एउटा महलभित्रको एउटा सीमित त्यति भित्रैमा सीमित गरेर राखेका कैयौँ उदाहरणहरू छन्। त्यो हुनुभन्दा बरु एउटा झुपडीको रानी भएर बस्नु चाहिँ ठुलो कुरा हो र हौसला पाउनु ठुलो कुरा हो। तिमी गर्न सक्छौ है, अगाडि बढ भन्ने चाहिँ सबैभन्दा ठुलो कुरा हो। अनि सरले नै लेख्नुभएको मुक्तक हो कि मलाई एकदमै मन परेको।
यो मैले वाचन गरेको मुक्तकमा के सन्देश दिएको छ भन्दाखेरि, यो प्रेम प्रस्ताव गर्दाखेरि म कसैलाई माया गर्छु अथवा तिमीलाई माया गर्छु भनेको बेलामा कसैले ठुला ठुला महलहरू बनाइदिन्छु, म तिमीलाई गाडी घोडाको व्यवस्था गरिदिन्छु भन्ने विभिन्न खालका प्रेम प्रस्तावहरू आउने गर्दछन्। तर जीवनमा निराश भएको अवस्थामा, अप्ठ्यारो भएको अवस्थामा म तिमीलाई हौसला दिन्छु, म तिमीलाई दुःख परेको बेला म सहयोग गर्न सक्छु, भौतिक सम्पत्तिको हिसाबले होइन कि यो आत्माले, यो मनले म तिमीलाई जिन्दगीभर हौसला दिन सक्छु अथवा तिमीलाई त्यो दम आँट आउने खालको एउटा म बाटो देखाउनेछु भन्ने त्यस्तो खालको तपाईँहरूले पनि खोज्नु होला। यो मुक्तकले यही सन्देश
त्यो वातावरण सिर्जना गरिदिनु ठुलो कुरा हो र त्यो वातावरण पाउने नारी नै संसारको सबैभन्दा भाग्यमानी नारी हो भन्छु म त। जुन मैले कुरा भोगेको छु कि हो। सरले लेख्नुभयो मुक्तक। गुलाबको फुल जस्तो बाँसको फुल हुँदैन, तिमी नभए यो जिन्दगीलाई अनुकूल हुँदैन। गुलाबको फुल जस्तो बाँसको फुल हुँदैन, तिमी नभए यो जिन्दगीलाई अनुकूल हुँदैन। दुई दिवाना भयौँ भने, दुई ध्रुव भयौँ भने दुवै दिवाना हुनेछौँ, किनकि प्रेम रोगको क्याप्सुल हुँदैन। यस्तो राम्रो मुक्तक हाम्रो विवाहभन्दा अगाडि नै लेख्नु भएको थियो सरले, सायद त्यही कल्पना गरेर लेख्नुभएको होला। किनकि साँच्चीकै प्रेम रोगको कुनै क्याप्सुल छैन, कुनै अस्पताल छैन। दुई ध्रुव, दुई दिवाना भयौँ, दुवै ध्रुव भयौँ भने, कोही एउटा कोही उता भयो भने दुवै दिवाना हुनेछौँ, किनकि प्रेम रोगको क्याप्सुल छैन भनेर लेख्नु भएको थियो। साँच्चीकै गुलाबको फुल जस्तो त बाँसको फुल हुने कुरै भएन। अनि जुन आफूले मन पराएको मान्छे छ, आफूले अनेक सपनाहरू, सुन्दर सपना संसार देखेको जुन प्रेमी छ, जुन प्रेमिका छ, ऊ नभयो भने त जीवन अनुकूल हुने कुरै भएन। त्यति बेला यो मुक्तक सुन्दाखेरि चाहिँ मलाई साँच्चीकै ऊर्जा दियो।
यो मुक्तकको अन्तिम लाइनले एकदम धेरै मार्मिक सन्देश दिन खोजेको छ। तपाईहरू प्रेममा अथवा कसैको घरबार बिग्रियो, कसैको सम्बन्ध विच्छेद भयो भने, कसैको प्रेममा ब्रेक भयो भनेपछि त्यसलाई कुनै हिसाबले उपचार गर्न सकिँदैन। न त्यो धर्मले त्यसलाई सन्चो बनाउन सक्छ, न त विज्ञानले त्यसलाई सन्चो बनाउन सक्छ। कुनै हिसाबले त्यसलाई सन्चो बनाउन सकिँदैन।
कस्तो राम्रो, कस्तो राम्रो।
यस्तो गाह्रो हुन्छ त्यो चिज भनेको। विज्ञान भनेको कुनै डाक्टरले न त उपचार गरेर त्यो प्रेम रोगलाई निको बनाउन सक्छ, कुनै अस्पतालले बनाउन सक्छ, न त कुनै धामी झाँक्रीले गराउन सक्छ। यी प्रेम रोग भनेको यस्तो खालको। त्यस कारणले के तपाईँहरू प्रेमको यात्रा गर्दै नगर्नुहोस्, गरिसकेपछि तपाईँहरू गन्तव्यमा चाहिँ पुग्नुहोला। यो शुभकामना व्यक्त गर्न चाहन्छु आजको यो रोज डेको दिन।
एकदमै हामीले पनि आज यो रोज डे रहेछ, बिहानदेखि साँझसम्मको व्यस्तताले साँच्चीकै आज रोज डे हो भन्ने पनि थाहा थिएन। तर हाम्रो पालोमा हामीले रोज डे पनि मनाएका चाहिँ होइनौँ। अहिले पछिल्लो समय धेरै चर्चामा आएको छ। तर हामीले मुक्तक चाहिँ रोज डे मनाउने समयभन्दा त्यो समयमा लेख्नु भएको हो। आज हजुरहरूलाई यो विशेष रोज डेको धेरै धेरै शुभकामना छ र रोज डेकै अवसरमा हामीले रोजकै कुरा गर्ने, गुलाबकै कुरा गर्ने र प्रेमकै कुरा गर्ने मौका पायौँ। हामीले पनि ती हाम्रा एकदमै प्रेमिल दिनहरूलाई सम्झ्यौँ। अहिले पनि प्रेमिल दिनहरू छन्, तर ती दिनहरू अहिलेभन्दा अझै निकै प्रिय थिए, किनकि विगतका दिन सबैलाई प्रिय लाग्छ।
धन्यवाद, तपाईँहरूले सुनेर प्रतिक्रिया दिनुहोला।
धन्यवाद, thank you. हस्, thank you.